सामनेमा राख्न चाहन्छु। किनभनेदेखि तपाईँ र मेरो जीवन कुनै प्रकारको एउटा भाग्यवश भन्ने चलन छ अथवा दुर्घटना भएर हामी यहाँ आएका होइनौँ। हाम्रो जीवनमा परमेश्वरको एउटा विशिष्ट योजना हुन्छ र तपाईँ जतिजना पुराना विश्वासी हुनुहुन्छ, जतिजना हाम्रो चिनजान छ, पहिचान छ र जतिजना आज नयाँ आउनु भएको छ, तपाईँले हामीलाई चिन्नु भएको छैन, हामीसँग भेटघाट भएको छैन र आज पहिलोपटक आउनुभएका भाइ बहिनीहरू तपाईँ हुनुहुन्छ भने पनि तपाईँको जीवन आज कुनै दुर्घटना अचानक भाग्यवश यहाँ पुगेको होइन। तपाईँको जीवनको पछाडि अदृश्य परमेश्वरको हात छ र हरेक मानिसलाई परमेश्वरले बडो सोचेर विचार गरेर बनाउनु भएको हो। यहाँसम्म कि बाइबलले भन्छ कि आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले हाम्रा ती सबै अङ्गहरूलाई मिलाउनु भएको छ, जोड्नु भएको छ। तपाईँको व्यक्तित्व, तपाईँको सोच्ने तरिका, बोल्ने तरिका, तपाईँको आकार, प्रकार, रङ, आँखा, नाक सबै कुराहरूको पछाडि परमेश्वरले बडो गजबले सोचेर बनाउनु भएको हो। र तपाईँ कुन परिवारमा जन्मिनु भएको छ, तपाईँको हातमा के काम छ, कस्तो स्थिति छ, त्यो अचानक त्यस्तै किसिमले हुन आएको होइन। परमेश्वरको त्यो अदृश्य हातले तपाईँलाई डोर्याउँदै डोर्याउँदै त्यहाँसम्म उहाँले ल्याउनु भएको छ। त्यति मात्रै नभएर, यहाँसम्मको लागि मात्र नभएर आज तपाईँ म यो मण्डलीमा आएका छौँ, आज तपाईँ कुनै परिवारमा जन्मिनु भएको छ, आज तपाईँका आमा बाबु, छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू होलान्। त्यति मात्र होइन कि अनन्तसम्म परमेश्वरले हाम्रो लागि आफ्नै गजबको योजना बनाउनु भएको छ र त्यो अनन्त परमेश्वरको योजनालाई जीवनमा पूर्ण रूपले स्वीकार गर्न नगर्नुमा हाम्रो पनि जिम्मेवारी परमेश्वरले राखिदिनु भएको छ। हाम्रो जीवनमा परमेश्वरले जुन प्रकारको गजबको उद्देश्य राख्नु भएको छ, योजना राख्नु भएको छ, त्यो योजना र उद्देश्यमा पूर्ण रूपले सहभागी हुने र नहुने निर्णय गर्ने शक्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यदि तपाईँले चाहनु भएन भनेदेखि परमेश्वरले जुन रहर लाग्दो जीवन तपाईँ मेरो निम्ति बनाउनु भएको छ त्यसलाई तपाईँ पन्छाइदिन सक्नुहुन्छ। तर यदि परमेश्वरले जुन प्रकारको महान योजना राखेर तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ त्यसलाई स्वीकार गरेर त्यसपछि त्यो महान योजनामा रमाउँदै, त्यो महान योजनामा भाग लिँदै तपाईँ र म अगाडि जाँदैछौँ भनेदेखि एक दिन परमेश्वरले हाम्रो जीवनमा त्यो अनन्त योजना प्रकट गर्नुहुनेछ। जब हामी ख्रीष्ट येशूको सामनेमा उभिनेछौँ त्यति बेलामा परमेश्वरले यो संसारमा रहन्जेलसम्म अनुभव गरेका दुःख, कष्ट, अन्याय, अत्याचारलाई पनि मेटाउनुहुनेछ र यो संसारमा रहन्जेलसम्म परमेश्वरको निम्ति गरेका दुःख, कष्ट, परमेश्वरको राज्यको निम्ति, परमेश्वरका मानिसको निम्ति जुनसुकै असल कार्य, जुन प्रकारको जीवन हामीले बिताएका छौँ त्यसबाट परमेश्वर प्रसन्न हुनुभएको थियो भनेदेखि त्यसको सम्पूर्ण इनाम पनि परमेश्वरले दिनुहुनेछ। अझ भन्दाखेरि तपाईँ आज जो जस्तो हुनुहुन्छ त्यो हिजो अस्ति अथवा जन्मेको दिनदेखि अहिलेसम्म तपाईँले गरेको व्यवहार, सोचेको सोचाइ र बोलेको बोलीबाट तपाईँ र म यहाँ पुगेका छौँ भने त्यस्तै किसिमले अनन्त स्वर्गमा पनि हामी कस्तो खालको व्यक्ति बन्नेछौँ, हाम्रो स्वर्गमा कस्तो प्रकारको उपस्थिति हुनेछ भन्ने कुरा पनि आज तपाईँ र मैले त्यो परमेश्वरको योजनामा कतिको सहभागिता जनाएका छौँ त्यसलाई स्पष्ट पार्दछ। स्वर्ग जानु मात्रै ठुलो कुरो होइन मित्रहरू, स्वर्गमा अधिकार पनि हामीसँग हुनेछ र त्यो कस्तो खालको अधिकार हुनेछ त्यो तपाईँले कस्तो प्रकारको जीवन यहाँ जिउँदै हुन्छ त्यसले निर्धारण गर्दछ। कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भने स्वर्ग त सबै बराबर हुनेछन्। यो कम्युनिस्ट शासन आउँदाखेरि पहिला कम्युनिस्टहरूले आन्दोलन गर्दाखेरि हामी त सबै बराबर, न धनी न गरिब, न तल्लो जात न मल्लो जात, न राजा न रैती, सबै बराबर हुन्छौँ, त्यसलाई चाहिँ भूस्वर्ग भनेर मान्छेलाई धोका दिएर धेरैलाई चाहिँ मर्नको लागि पनि उत्प्रेरणा दियो र आज हजारौँ मानिसहरू मरेर गए। आखिरीमा आएर खाने लाउने त त्यही टाउकेहरू मात्रै, मर्ने दुखी जनताहरू मात्रै। त स्वर्गमा पनि त्यस्तै किसिमको बराबर हुनेछ भनेर बाइबलले भन्दैन। तपाईँ र म कुन प्रकारको जीवन यो संसारमा जिउँदैछौँ त्यसले स्वर्गमा पनि तपाईँ मेरो स्थान निर्धारण गर्नेछ। किनभने परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ।
तपाईँ र मेरा सारा भुल गल्ती अपराध क्षमा गर्नुभएको छ। त्यसका साथसाथै परमेश्वर न्यायिक पनि हुनुहुन्छ। यदि तपाईँलाई कसैले यो संसारमा हुँदा अन्याय गरेको थियो भनेदेखि त्यसको न्याय तपाईँले स्वर्गमा अनन्तताको लागि पाउनुहुनेछ। यदि संसारमा तपाईँले के कुरो गुमाउनु भएको थियो, निर्दोष भएर पनि परमेश्वरको राज्यमा आउँदाखेरि तपाईँले दुःख कष्ट पाउनु भएको थियो भनेदेखि त्यसको उचित न्याय परमेश्वरले गर्नुहुनेछ र त्यसैको आधारमा हाम्रो स्वर्गीय जीवन, अनन्त जीवन पनि निर्माण हुनेछ। त्यसकारण यो कहिले भुल नगर्नुहोस् कि स्वर्ग पुगेपछि त सब बराबर हुनेछन् भनेर होइन। स्वर्गमा पनि हामीलाई कहिलेकाहीँ पस्तो लाग्न सक्ने सम्भावना देखिन्छ बाइबललाई हामीले राम्रोसँग हेरेको खण्डमा। त्यस किसिमले आज म मेरो व्यक्तिगत हृदयबाट साथसाथै परमेश्वरको वचनबाट यस विषयमा तपाईँ र म कसरी जिउँदैछौँ यहाँ, यसलाई हामीले ख्याल गरेनौँ भनेदेखि स्वर्गमा समेत हामीलाई घाटा लाग्नेछ। स्वर्ग त सायद पसिन्छ, तर जुन प्रकारको स्वर्ग हामीले अधिकार गर्नुपर्ने थियो त्यो गुमेर जान सक्छ। जसै उदाहरणको लागि तपाईँ कुनै होटेलमा जानुभयो, यहाँ कतिजना के अरे पर्यटन व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ, कतिजना होटलमा बस्नु भएको छ भनेदेखि होटेलमा जाँदाखेरि होटेलको मालिकले अथवा त्यहाँको म्यानेजरले तपाईँलाई पैसा तिरेपछि कोठाको चाबी दिन्छ, त्यसपछि तपाईँ त्यो कोठामा जान सक्नुहुन्छ, तपाईँ प्रवेश गर्न सक्नुहुन्छ आफ्नो कोठामा, तर त्यो कोठाको सामान तपाईँको होइन, खालि तपाईँलाई त्यहाँ बस्नको लागि मात्र दिइएको छ। तपाईँले होटेलमा प्रवेश गर्न सक्नुहुन्छ, तर होटेलका सामानहरू तपाईँ बोकेर लान सक्नुहुन्न, किनभने त्यो तपाईँको होइन। तर तपाईँको घरमा आउनखेरि तपाईँले आफ्नो घरको चाबी खोल्दाखेरि घरभित्र प्रवेश मात्र होइन, त्यो तपाईँको घर हो, त्यहाँ तपाईँको अधिकार छ। तपाईँले त्यहाँका सामानहरू जता मिलाउन सक्नुहुन्छ, जता जे गर्न चाहनुहुन्छ त्यो अधिकार तपाईँसँग छ। त्यस्तै किसिमले स्वर्ग प्रवेश मात्रै गर्नु सबै कुरा होइन, तर प्रवेश गरिसकेपछि स्वर्गमा अधिकार पाउनु, उत्तराधिकार भन्छ त्यसलाई। ख्रीष्ट येशूमा हामीलाई परमेश्वरले उत्तराधिकार साँचेर राख्नु भएको छ। तर यदि हामीले यो संसारमा बाँचुन्जेलसम्म जीवनमा ख्याल पुर्याएनौँ भनेदेखि हामीले ख्रीष्ट येशूमा पाउने उत्तराधिकार गुमाउन सक्ने सम्भावना बाइबलले धेरै ठाउँमा स्पष्ट पारेको छ। र त्यसलाई आज म पहिलो कोरिन्थी 3 अध्यायबाट पढेर केही कुराहरू समयले साथ दिएको खण्डमा हामी ध्यान दिनेछौँ। यो संसारमा जुन प्रकारको जीवन हामी बिताइरहेका छौँ त्यसले आउने संसारमा पाइने उत्तराधिकारलाई कि त हाम्रो हातमा पार्नेछ कि हाम्रो हातबाट फुस्केर जानेछ भन्ने कुरा बडा स्पष्ट भाषामा पावलले हामीलाई त्यहाँ राख्नु भएको छ। आउनुहोस् हामी पहिलो कोरिन्थी 3 अध्याय सम्पूर्ण पढ्नेछौँ। 1 देखि 23 पदसम्म म पढेर तपाईँको सामनेमा राख्न चाहन्छु। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 23 पदसम्म। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोलोस के हो? पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ अथवा प्रतिफल पाउनेछ, इनाम पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। कसैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छन् भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ। फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। त्यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल, चाहे अपोलोस कि केफास अथवा सारा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रिस्टका हौ अनि ख्रिस्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। दोस्रो मिसनरी यात्रामा पावल एक्लै कोरिन्थीमा आइपुग्नु भएको थियो। विभिन्न ठाउँमा हन्डर खाएर कोरिन्थमा एक्लै जाँदाखेरि उनले त्यसपछि एउटा प्रिसिला र अक्विला भन्ने दम्पतिसँग भेट हुन्छ र पाल बुन्ने काम गर्दा गर्दै पावलले कोरिन्थीको मण्डली स्थापना गर्नुहुन्छ। 1.5 वर्षसम्म उहाँले त्यो मण्डलीलाई स्थापित गरेर त्यहाँ अगुवाहरू निर्माण गरेर त्यसपछि उहाँ अन्यत्र जानुहुन्छ र यति बेलामा यो पत्र लेख्दाखेरि उहाँ एफिससमा हुनुहुन्छ। एफिसीको मण्डलीमा पनि उहाँले लामो समय सेवा पुर्याउनु भयो। एफिसीमा हुँदाखेरि केही वर्षपछि खबर आउँदछ कि कोरिन्थीका विश्वासीहरू जुन प्रकारले जीवन बिताउनु पर्ने थियो त्यसबाट बाङ्गो टिङ्गो भएर गइरहेका छन्। त्यो मण्डलीमा विभाजनका साथसाथै शारीरिक समस्याहरू, शारीरिक अभिलाषाबाट प्रेरित भएर मानिसहरू बाँचिरहेका छन् भन्ने जब खबर थाहा आउँछ, त्यसपछि बडो चित्त दुखाएर, मन दुखाएर पावलले यो पत्र लेख्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि यदि तिमीहरू 1.5 वर्षसम्म मैले तिमीहरूको बिचमा सेवा गर्दाखेरि त्यतिखेर पनि खँदिलो खानेकुरा त मैले राम्रोसँग सिकाउन सकेको थिएन, तरै पनि दुधे बालक सरह नै मैले व्यवहार गरेर तिमीलाई राम्रोसँग हुर्काइसकेको थिएँ, तर आजसम्म पनि तिमीहरू हुर्केका छैनौ। आजसम्म पनि संसारका मानिसको जस्तो व्यवहार तिमी गर्दैछौ। तिमीहरूको बिचमा लोभ, लालच, डाहा, कलह, झगडा छ भनेदेखि तिमीहरू र संसारका साधारण मानिसमा के भिन्नता रह्यो र? यस किसिमले कोरिन्थीको मण्डलीमा आएको समस्यालाई सम्बोधन गरेर त्यहाँका विश्वासीहरूले जुन प्रकारको इनाम र आशिष, जुन प्रकारको जीवन पाउनु पर्ने थियो, त्यो जीवनबाट वञ्चित हुने सम्भावना देखेर त्यसलाई सुधार्नको लागि पावलले यो पत्र लेख्नु भएको हो। यसमा गाली पनि गर्नुभएको छ, रिस पनि पोख्नु भएको छ। 4 अध्यायमा पढ्नुभयो भनेदेखि त उहाँले अझै बडो व्यङ्ग्यात्मक भाषामा तिनीलाई निकै चोट पुग्ने भाषा प्रयोग गर्नुभएको छ। यस किसिमले पावलले भन्दैछ, मैले 1.5 वर्षसम्म कोरिन्थीको मण्डलीको जग बसाले र मैले बिउ छरेँ। त्यसपछि आएर अपोलोस अनि पत्रुस अनि अरू सेवकहरू आएर त्यो छरेको बिउ उम्रिसकेको थियो र त्यो उम्रेको बिउमाथि उनीहरूले पानी हाले, तर परमेश्वरले वृद्धि दिनुभयो। तापनि त्यो बनाएको जगमाथि जुन प्रकारको घर बन्नुपर्ने थियो, त्यो उम्रेको बिरुवामा जुन प्रकारको फल फल्ने थियो, त्यो बनेको मन्दिरमाथि जसरी पवित्र आत्माको उपस्थिति हुनुपर्ने थियो, न त त्यहाँ फल फलेको छ, न त त्यो घरमा राम्रो प्रकारका सामानहरू प्रयोग गरिएको छ, न त त्यो मन्दिरमा पवित्रता छ, न पवित्र आत्माको उपस्थिति छ, जसको कारण तिमीहरूमध्ये धेरैजना बिरामी र कति त मरिसकेका छौ। र जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ त्यसलाई त परमेश्वरले पनि नष्ट गर्नुहुन्छ भन्ने कुरा स्पष्ट पार्नको लागि पावलले यो पत्र लेख्दै हुनुहुन्छ।
यदि कोरिन्थीहरू बीचमा सुधार आएन, तिनीहरूले आफ्नो जीवनलाई परमेश्वरको मार्गमा उचित प्रकारले अगाडि अग्रसर बनाएनन् भनेदेखि यसै संसारमा बस्दाखेरि पनि उनीहरूको जीवनमा रोग, ब्याज र मृत्युको सम्भावना छ भनेदेखि आउने संसारमा रित्तै हात हुनेछन्। त्यसलाई नहोस् भन्नुको लागि 4 अध्यायको 14 पदमा यसरी भन्छ, तिमीहरूलाई शर्ममा पार्नलाई मैले यी कुरा लेखेको होइन र मेरा प्यारा बालकहरूलाई जस्तै अर्ती दिनलाई हो। अनि भन्दै जाँदाखेरि मैले अपोलोस, पत्रुस, मेरो आफ्नै उदाहरणबाट तिमीहरूलाई म सुधार्न चाहन्छु। त्यसकारण तिमीहरूले बुझ्न सक कि यदि तिम्रो जीवन ठिकसँग यो संसारमा रहन्जेलसम्म चलेन भनेदेखि मण्डलीलाई जुन प्रकारको इज्जत र सम्मान तिमीहरूले गर्नुपर्ने त्यो गरेनौ, मण्डलीमा जुन प्रकारको योगदान तिमीहरूले पुर्याउनु पर्ने त्यो पुर्याएनौ भनेदेखि अन्त्यको समयमा तिमी रित्तै हात हुनेछौ र कहिलेकाहीँ त सायद स्वर्गमा प्रवेश पनि अनिश्चित छ। पावलले भने जस्तै आशा मण्डलीमा जग बसाल्नका लागि परमेश्वरले मलाई, मेरो श्रीमतीलाई र हामी कतिजना अझै यहाँ छौँ, हामीलाई प्रयोग गर्नुभयो। जग बसाल्दाखेरि त्यति सजिलो हुँदैन। जसरी अहिले गुवाहाटीमा पनि त्यो जग बसाल्नको लागि जुन प्रकारको मेहनत गर्नु परेको छ, हुन त हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई कि जुन प्रकारको दुःख यो मण्डलीको जग बसाल्दा हामीलाई थियो त्यो छैन गुवाहाटीमा। हो, अलि उमेरमा बुढो भइयो अनि शरीरमा कमजोरी हुँदाखेरि, बिरामी हुँदाखेरि कहिलेकाहीँ लाग्छ आफ्नै कुनै निश्चित ठाउँ भएको भए अलि आराम गर्न पाइन्थ्यो भनेर। र त्यसमा पनि फेरि त्यहाँ नेपाली भनेपछि साह्रै हेला गर्दो रहेछन्। विदेशको ठाउँमा मिसनरीहरूलाई हामीले कहिलेकाहीँ नेपालमा हेला गर्दाखेरि अहिले आफूलाई पस्दो लागेको छ कि अरूले पनि यसरी हेला गर्दो रहेछन्। तर आखिरी अब त्यहाँ हामी पैसा कमाउनलाई यहाँ नेपालमा आउने धेरै मिसनरीहरू पनि त्यस्तै छन् र उनीहरू चाहिँ राजा सरह दरबारमा बस्ने, त्यसपछि 2-4 हजार एउटा पास्टरलाई दिएपछि अनि विदेशमा जाँदाखेरि त मैले त यति मण्डली स्थापना गरेको छु, त्यो गरेको छु भनेर भन्ने मिसनरी भएन। हामीले आफ्नै खुट्टामा, आफ्नै नाकमुखमा त्यो धुलो आफैले दैलोमा टकटकाएर सुसमाचार सुनाउँदै मण्डली स्थापना गर्दा कति गाह्रो हुँदो रहेछ। र आशा मण्डलीको जग बसाल्नको लागि परमेश्वरले म जस्तो अनि गुरुआमा जस्तो एउटा कुन ठाउँमा कहिले नभेट्ने मानिसहरूलाई एकै ठाउँमा भेटाउनु भयो। र हामीले यो हाम्रो 25औं वर्षमा हामी चलेको छौँ। यो वर्षको अन्तिमतिर हामी हाम्रो 25औं वार्षिक उत्सवमा यी सबै कुराहरू फेरि दोहोऱ्याउनेछौँ। तापनि म के भन्छु भने मित्रहरू, हाम्रो यो मण्डलीको सुरुवातका दिनमा धेरै दुःख कष्ट थिए। अनि पावललाई जब मण्डली बिग्रेको खबर सुन्दाखेरि उसको मुटु फुटेर आउँछ, किनभने उसले पनि आफ्नो जीवनको बाजी लगाएर त्यहाँ मण्डली स्थापना गरेको थियो। धेरै पटक पावललाई त मार्नै खोजेको थियो अनि कतिपटक पावलले हरेस खाएर कोरिन्थी छोडेर जान खोजेको थियो, तर प्रभुले भन्छ होइन पावल त यहाँ बस्नै पर्छ। अनि प्रभुले बस भनेको कारण पावल कोरिन्थीमा बसेका थिए। र हामीसँगै सङ्गति गर्ने सायद मिना बहिनी, पावल भाइ र लालकुमार भाइ मात्रै हुनुहुन्छ हाम्रो सङ्गतिका सुरुका दिनदेखि। उहाँहरूले पनि हाम्रा कथाहरू तान्नु देख्नु भएको छ। तर जुन प्रकारको दुःख म र मेरो श्रीमतीको भित्र, सायद उहाँहरूले पनि त्यो देख्नु भएको छ होला, तर महसुस गर्न गाह्रो नै पर्दछ। मेरो छोरा यो मण्डली सुरु भएको लगभग 2 महिनापछि जन्मेको थियो। शनिबारको दिन हामीले सङ्गति गरेका थियौँ। त्यहाँनिर अलिकति सानो भेटी सङ्कलन गर्थ्यो। शनिबार राति अथवा आइतबार बिहान 4 बजीतिर मलाई मेरो श्रीमतीलाई अथवा त्यो सुत्केरी व्यथा लाग्दछ, मित्र पार्कबाट पाटन अस्पतालसम्म जाने पैसा थिएन, तर लगभग त्यही दिन उठेको कति एक डेढ सय कति भेटी थियो। त्यो भेटीबाट हामीले त्यही चानचुन पैसाहरू जम्मा गरेर 2 रुपियाँ 4 रुपियाँ जम्मा गरेर ट्याक्सीको खर्च पनि नसकेर अटोमा हालेर मैले मेरो श्रीमतीलाई पाटन अस्पतालमा राखेको छु। अनि त्यो मण्डली कोठाको लागि र आफू बस्ने कोठाको लागि भाडा तिर्नको लागि पनि हामीले विभिन्न ठाउँमा लामो समयसम्म पढाएर यो भवनको, यो मण्डलीको जग बसाल्नको लागि धेरै मेहनत गर्यौँ। जग बसाल्न त्यति सजिलो विषय होइन। जग बस्यो, तर बिउ पनि छर्यौँ, पनि उम्रियो, हामी धेरै मानिसहरू यहाँ आयौँ, तर जग मात्रै घर होइन, घर छत पनि हुनुपर्छ। अनि बिउ छरेर मात्र पुग्दैन, त्यसमा मलजल पानी पनि हाल्नुपर्छ। र परमेश्वरले पास्टर गणेशलाई यहाँ पठाउनु भयो, जसरी कोरिन्थीमा अपोलोसलाई पठाउनु भयो, पत्रुसलाई पठाउनु भयो, अरू सेवकहरूलाई पठाएर त्यहाँका विश्वासीको जीवनमा जल मल हाल्नको लागि प्रयोग गर्नुभयो। त्यस्तै किसिमले पास्टर गणेशले यो मण्डलीमा धेरै मेहनत गर्नुभयो, उहाँले पानी हाल्ने काम गर्नुभयो। यी आजको यो आराधना तपाईँ देख्नुहुन्छ, हाम्रा सुरुवातका दिनमा हामीलाई ताली बजाउन पनि आउँदैन थियो, खैँजडी बजाउन आउँदैन थियो, मादल बजाउन आउँदैन थियो। हाम्रो गीत गाउने शैली नै एकदमै त्यो निम्न वर्गको अशिक्षित पिछडिएको मण्डली। हामीलाई धेरैको तपाईँलाई चाहिँ थाहा नहुन सक्छ, म जब कुनै पास्टरहरूको माझमा जाँदाखेरि उनीहरूले यो त गलैँचा बुन्नेहरूको मण्डली भनेर हामीलाई एउटा हेलाको दृष्टिले हेर्दथे। तर जब पास्टर गणेशले यो मण्डलीमा प्रवेश गर्नुभयो र उहाँले आज काठमाडौँमा एउटा इज्जतदार मण्डली, शानदार मण्डली, परमेश्वरको आराधना स्तुति गर्दाखेरि मन फुटेर आउने स्थान यहाँ तपाईँको सामनेमा प्रस्तुत उहाँले गर्नुभएको छ। अपोलोसले पनि त्यस्तै किसिमले बडो गजबले कोरिन्थीको मण्डलीका विश्वासीलाई विश्वासमा हुर्काएका थिए। उनी एउटा विशिष्ट शिक्षक थिए, उनले परमेश्वरको वचन गहिरो किसिमले बुझेका थिए। र पत्रुसले पनि पवित्र आत्माको शक्तिमा कोरिन्थीको मण्डलीमा धेरै ठुलो काम गरेका छन् र हुनुपर्छ। त्यस किसिमले मित्रहरू, आशा मण्डलीमा जग बसाल्न प्रभुले हामीलाई प्रयोग गर्नुभयो भनेदेखि मल हाल्नको लागि, पानी हाल्नको लागि, यसलाई मण्डली बनाएर निकाल्नको लागि, आज समाजमा इज्जतदार मण्डली बनाउनको लागि परमेश्वरले पास्टर गणेशलाई प्रयोग गर्नुभएको छ। यो कुरो हामीले कहिले पनि बिर्सनु हुँदैन। कोरिन्थीका मण्डलीका विश्वासीले को हो यो पावल, को हो यो अपोलोस, को हो यो पत्रुस भनेर आफ्ना अग्रजहरूको, आफ्ना अगुवाहरूको, आफ्ना आत्मिक शिक्षकहरूको अनादर र बेइज्जत गर्दै थिए। अब साँच्चै पावल पनि बेकुबै कामै नलाग्ने व्यक्ति थियो, आफ्नै स्वार्थको लागि मात्रै उसले त्यहाँनिर सङ्गति मण्डली सुरु गरेको, पेट पाल्नको लागि मात्रै सङ्गति सुरु गरेको थियो। अनि अपोलोसले पनि खालि पेट पाल्नको लागि मान्छेलाई भेटी थुत्नको लागि मात्रै शिक्षा दिएको थियो। पत्रुसले पनि नाम कमाउनको लागि मात्रै कोरिन्थमा शिक्षा दिएको थियो भने ती विश्वासीले को हो पत्रुस, को हो अपोलोस, को हो पावल भन्नु स्वाभाविकै हो। तर पावलले आफ्नो ज्यानको बाजी लगाए, अपोलोसले आफ्नो सारा भविष्य सुम्पिदिए, पत्रुसले क्रुसमै आफ्नो मृत्यु स्वीकार गरे। र त्यस किसिमले मण्डलीको लागि त्याग अनि तपस्या गर्ने परमेश्वरका सेवकप्रति मण्डलीका विश्वासीहरूले कदर अनि सम्मान अनि इज्जत गर्न जान्नु पर्दछ। आफ्नो पास्टरप्रति तपाईँ धन्यवादी, आफ्नो अगुवाहरूलाई देखेर तपाईँलाई गर्व लाग्दैन। आफ्ना पास्टर अगुवाहरूसँग भेट्दाखेरि अथवा आफ्ना पास्टर अगुवाहरूको बारेमा कसैले नराम्रो कुरो गर्दाखेरि तपाईँको मन दुख्दैन। तपाईँको पास्टरको विरुद्धमा कसैले विरोध गरेको तपाईँलाई सुन्न मन लाग्छ भनेदेखि सायद तपाईँ कोरिन्थीका विश्वासी जस्तै बनिसक्नु भएको छ। शरीरका अभिलाषाले आत्माका कुरामा मन लाउने विश्वासी त्यस्तो गर्दैन। शरीरका कुरामा मन लाउने विश्वासी हो भनेदेखि त्यसपछि उसलाई शरीरकै कुरामा रहर लाग्छ। तर आत्माका कुरामा मन लाउने विश्वासी हो भनेदेखि उसले आत्माका कुराहरूमा मन लगाउँदछ र आफ्नो अगुवाहरूको सही मूल्याङ्कन गर्नुपर्दछ। यदि तपाईँको पास्टर साह्रै चोरै चोर हो, ठगा नै हो, विदेशमा गएर पनि त्यस्तै ठगेको छ, स्वदेशमा पनि ठगेको छ, बेविचारी हो, आइमाईसँग लागेको छ, केटीहरू बोकेको छ, त्यस्ताको आदर गर भनेको होइन। तर यदि तपाईँको पास्टरले आफ्नो जीवनमा परमेश्वरको सामनेमा र सही उदाहरण दिएको छ भनेदेखि त्यहाँका विश्वासीहरूले आफ्नो अगुवाको सही मूल्याङ्कन गर्नुपर्दछ। र त्यसै कारण सायद आजसम्म नेपालमा सेवा गर्दाखेरि मलाई आदर गर्नुहोस् भनेर हामीले कहिले भन्न पनि सकेका छैनौँ, भन्न मन पनि छैन र भनेका पनि छैनौँ। हामीले जहिले पनि पास्टर गणेश र मैले जहिले पनि कुरा गर्दाखेरि हाम्रो आफ्नो अनुहारलाई हामीले बरु पछाडि नै राख्न प्रयास गरेका छौँ। तर समस्या के हुँदो रहेछ भने चाहिँ मित्रहरू, यदि तपाईँले आफ्ना आत्मिक अगुवाहरूलाई जुन प्रकारको इज्जत र सम्मान दिनुपर्ने थियो त्यो दिन सक्नु भएन भनेदेखि त्यो अगुवालाई घाटा लाग्दैन, घाटा विश्वासीलाई लाग्दो रहेछ। किनभनेदेखि तपाईँले मलाई अथवा पास्टर प्रचारकहरूलाई, यहाँका अगुवाहरूलाई त्यस्तो किसिमले इज्जत साथ आदर साथ हेर्न सक्नु भएन भनेदेखि उहाँहरूले दिएको परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दैन। तपाईँले स्वीकारै गर्नुहुन्न, एक कानले सुनेर अर्को कानले उडाइदिनुहुन्छ, जसको कारण जब वचनै तपाईँ सुन्नुहुन्न भनेदेखि त्यसपछि त्यहाँ बिउ त उम्रने कुरै हुँदैन। परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको वचन प्रचार गर्ने मानिसको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै कारण पास्टर अगुवाहरूको जीवन पनि बडो स्पष्ट हुनुपर्छ, उदाहरणमय हुनुपर्छ, आदरयोग्य हुनुपर्छ, बदनाम भएको हुनु हुँदैन। कोरिन्थीमा त्यो समस्या थियो र आशा छ आशा मण्डलीमा हामीले त्यो दिन देख्नु परेको छैन र म प्रभुलाई धेरै धन्यवाद दिँदछु। हामीलाई जसरी जग बसाल्न प्रयोग गर्नुभयो, अझ पानी हाल्नलाई प्रयोग गर्नुभयो, वृद्धि परमेश्वरले दिनुभएको छ। आमेन। तर म यहाँ बसेको बेलामा हेर्दै थिएँ, यो कुर्सीहरू त हामीले आजभन्दा कति वर्ष अगाडि किनेका थियौँ, किन आजसम्म हामीले नयाँ कुर्सी थपेका छैनौँ? गुवाहाटीमा सुरुमा जाँदाखेरि माफ गर्नुहोस्, मेरो बुढी र मैले कति 10-15वटा कुर्सी किनेका थियौँ, 15वटा। मेरो सुरुमा मेरो बुढीले 15 कुर्सी किनेको थियो। त्यसपछि गएर हामीले 30वटा बनायौँ, 30वटा किन्यौँ, अनि त्यसपछि फेरि थपेर 15वटा अस्ति किनेका थियौँ। जग बसाल्यो पावलले, पानी हाल्यो अपोलोसले, वृद्धि गर्यो परमेश्वरले। तर निर्माण गर्ने काम प्रत्येकको देखिन्छ मित्रहरू। त्यसलाई 3 अध्यायको 10 पदबाट हेरौँ त। अब निर्माण गर्ने काम 10बाट म फेरि पढ्छु। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। हामी सबैलाई परमेश्वरले निर्माण गर्नको लागि बोलाउनु भएको छ। जग सबैले बसाल्न नसक्न, मण्डली सुरु गर्न सजिलो विषय होइन। यो जीवन र मृत्युको दोसाँधमा उभिनुपर्ने समस्या आउन सक्छ। तर जब जग बसालिन्छ, जब विश्वासीहरूको लागि बिउ छरिन्छ, जब त्यो खेत त्यहाँनिर जोतिन्छ र बिउ छरिन्छ, उम्रेपछि त्यो प्रत्येक उम्रेको बिरुवामा फल फल्नु पर्दछ। तपाईँ र मलाई यहाँनिर हुन्छ, हामीहरू खेताला हौँ, तिमीहरू त खेत हौ भनेको छ भने खेतमा येशू ख्रीष्टले बिउ छर्नेको उखानमा भन्नुभयो, एउटा किसान बिउ छर्दै जानुभयो, एउटा कुनै बिउ बाटोमा परे, कुनै बिउ ढुङ्गिनी जमिनमा परे, कुनै काँडा र सिउरीमा परे, कुनै असल जमिनमा परे। बाटोमा पर्ने के भयो? तुरन्तै शैतानले टिपेर लगिसक्यो। त्यो मानिसको मगजमा, दिमागमा शैतानले परमेश्वरको वचन बस्न नै दिएन। सुक्खा जमिन। तपाईँ कस्तो जमिन हो? कुनै ढुङ्गेनी माटोमा परे, अलिअलि माटो थियो उम्रे, तुरन्तै उम्रे, तर ढुङ्गामा जरा गाडिएन अनि सुकेर गए। तपाईँ कस्तो जमिन? कुनै चाहिँ काँडा र सिउडीमा परे, उम्रे, जिउ त छ, जीवन छ, तर यस संसारको चिन्ता फिक्री, धन सम्पत्तिको लोभ, माया, मोहले गर्दाखेरि त्यो बिरुवा निसासिएको छ, बिरुवा छ, फल फलेको छैन।
अनि कुनै कुनै चाहिँ असल जमिनमा परे, जसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाए। पावलले भन्दैछ, मैले जग बसालेँ, अब यसमा निर्माण गर्ने काम तिमीहरूको हो। तिमीहरू हामी खेताला, मैले बिउ छरे, अब त्यो बिउ उम्रिने नउम्रिने जमिनमा भर पर्दछ। कस्तो खालको जमिन हामी बनिरहेछौँ? ढुङ्गिनी जमिन, अलिअलि मात्रै माटो, अनि हृदय त्यस्तै प्रकारका संसारका अभिलाषा, लोभ, लालच र ती परमेश्वरको इच्छा विरुद्धका कुराहरूले भरिएको छ भने त्यहाँ बिउ त पर्छ, केही समयपछि ब्याग के छोडेर जान्छ। अथवा काँडा र सिउडीले संसारको चिन्ता, के खाउँला, के लाउँला, कहाँ जाउँला, कसो गरौँला, संसारकै कुरामा मात्र मन लागेको छ भनेदेखि त्यो फलै फल्दैन। कहाँबाट हामी अझ बढी उमार्न सक्छौँ त? अथवा असल जमिनमा परेको बिउ, जुन जमिन मलिलो छ, पवित्र आत्माको कामलाई स्वीकार गरेको छ, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई वहन गरेको छ, परमेश्वरले दिनुभएका वचनलाई स्वीकार गरेको छ, त्यहाँ परमेश्वरको आत्माले धेरै ठुलो काम गर्छ। पवित्र आत्माको फल फल्दैछ त्यो जमिनमा। त्यसलाई अब हामी हेरौँ। पहिला हामी सबैलाई निर्माण गर्नको लागि परमेश्वरको वचनले आह्वान गर्दैछ। मैले जग बसाले, पौलुसले के के गर्यो, अब यसमा निर्माण गर्ने काम चाहिँ कसले गर्दैछ? प्रत्येक विश्वासीलाई निर्माणको लागि आह्वान गरिएको छ। यहाँनिर तपाईँ र म कस्तो खालको मण्डली निर्माण गर्दैछौँ? तपाईँ र म कस्तो खालको जीवन निर्माण गर्दैछौँ? तपाईँ र म कस्तो खालको परिवार निर्माण गर्दैछौँ? तपाईँलाई देख्दाखेरि मानिसले के देख्छन्? तपाईँको मूल्याङ्कन गर्दाखेरि मानिसहरूले के भन्छन्? तपाईँसँग केही समय बिताउँदाखेरि मानिसलाई कस्तो महसुस हुन्छ? तपाईँको घरमा कोही मान्छे आयो भनेदेखि तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ? यहाँ भनेछ, प्रत्येक मानिसलाई त्यसमाथि सुन, चाँदी, बहुमूल्य पत्थर वा घाँस, काठ र परालले निर्माण गरेछ। तपाईँले कस्तो खालको सामग्रीबाट आफ्नो क्षेत्रमा निर्माण गर्दै हुनुहुन्छ? किनभने मण्डलीमा हरेक विश्वासीलाई परमेश्वरले कुनै न कुनै जिम्मा दिएको छ। जुन जिम्मा तपाईँलाई प्रभुले दिनुभएको छ त्यो अरूले पुरा गर्न सक्दैन, त्यो तपाईँले मात्रै गर्न सक्नुहुन्छ। तपाईँलाई आशा मण्डलीमा परमेश्वरले एउटा झ्याल राख्नको लागि बोलाउनु भएको छ भनेदेखि तपाईँले मात्रै त्यो झ्याल राख्न सक्नुहुन्छ। तपाईँले गर्नु भएन भनेदेखि सायद अरू कसैलाई प्रभुले त्यो दिन सक्नुहुन्छ, तर त्यो झ्याल राखेको खण्डमा जुन इनाम तपाईँले पाउनुपर्ने थियो त्यो तपाईँले गुमाउनु भयो, अरू कसैलाई त्यो दिइनेछ। हामी कसरी मण्डली निर्माण गर्दैछौँ त? विशेष गरी मण्डलीमा मानिसहरू आउँदाखेरि हामी पुराना विश्वासीको लागि यो खतराको विषय हो। त्यसै कारण प्रभु येशूले अघिल्लो पछिल्लो हुनेछ र पछिल्लो अघिल्लो हुनेछ। नयाँ मानिस मण्डलीमा आउँदाखेरि हामी उहाँहरूलाई कस्तो प्रकारको व्यवहार गर्दछौँ? नयाँ मानिसलाई सुसमाचार सुनाउँदाखेरि हामीलाई कस्तो प्रकारको भान हुन्छ? मण्डलीमा आएका नयाँ विश्वासीहरू के गरी कोही पहिलोपटक आएका विश्वासीहरूलाई यहाँ आउँदाखेरि यहाँका पुराना विश्वासीहरूसँग घुलमिल हुँदाखेरि त्यो मान्छेले के महसुस गर्नेछ? कस्तो महसुस गर्नेछ? आफ्नो मात्रै वास्ता गर्ने, आफ्नो मात्रै कुर्सीमा हामी चिन्ता भएर आफ्नो मात्रै झोलालाई समातेर बस्ने, अनि बाहिर जाँदाखेरि आफ्नो चिनेको मान्छेसँग मात्रै बोल्ने, नयाँ मान्छेसँग बोल्दै नबोल्ने, एकदमै आफ्नो मात्रै चिन्ता गर्ने हामी विश्वासी हौँ भनेदेखि के हुन्छ? हामी काँडा र घाँसमा निसासिएको बिउ जस्तै हुन्छौँ, फल फल्दैन त्यहाँ। तर नयाँ मानिस आउने बित्तिकै मण्डलीमा तपाईँमा जब आउँदाखेरि हामी आफ्नो लागि नभएर पहिलो कुरो त परमेश्वरको लागि आउँदछौँ। मण्डलीमा परमेश्वरलाई महिमा दिनको लागि आउँदछौँ। दोस्रो कुरो मानिसको लागि आउँदछौँ। राम्रोसँग ध्यान दिनुहोस्, मण्डलीमा आउँदाखेरि हामी पहिलो कुरो परमेश्वरको लागि आउँदछौँ।
दोस्रो कुरो अरू मानिसको लागि आउँदछौँ। तेस्रो कुरो बल्ल हामी आफ्नो लागि आउँदछौँ। यदि तपाईँ आफ्नो लागि मात्रै मण्डलीमा आउँदै हुनुहुन्छ भनेदेखि त सायद परमेश्वरलाई तपाईँले चिन्नु भएको छैन अथवा मानिससँग तपाईँको सम्बन्ध ठिक छैन। मण्डली निर्माणमा सुन, चाँदी र बहुमूल्य धातु भनेको नै त्यो मानिसको निम्ति लागू हुँदछ जो मण्डलीमा परमेश्वरको महिमाको लागि आउँदछ र त्यसपछि मानिसलाई सेवा पुर्याउन, मानिसलाई आशिष दिन, मानिसलाई उत्साह दिन, मानिसको जीवनमा प्रार्थना गर्न, मानिसको हात बलियो बनाइदिन, मानिसलाई खुसी तुल्याउनको लागि अथवा मानिसको जीवनमा खुसी ल्याउनको लागि, मानिसलाई उत्साह दिन तपाईँ आउनुहुन्छ भने तब स्वयं तपाईँ आफ्नो जीवनमा परमेश्वरीय आशिषको अनुभव गर्नुहुन्छ। तर आफ्नो लागि मात्रै हो, म जानुपर्छ, मेरो आत्माको लागि, मेरो शरीरको लागि, मेरो आशिषको लागि मात्रै आउनु भने तपाईँको त्यो दृष्टिकोण एकदमै सीमित छ। र स्वर्गमा जाँदाखेरि तपाईँले आफ्नो लागि जति गर्नुभएको थियो त्यो जलेर नाश हुनेछ, तर अरूको लागि जति पनि गर्नुभएको थियो त्यो बाँच्नेछ। राम्रोसँग सुन्नुहोस् है, यो संसारमा बाँचुन्जेलसम्म म जति पनि आफ्नो लागि, मेरो लागि, मेरो स्वार्थको लागि, मेरो आरामदायीको लागि, मेरो इच्छापूर्तिको लागि गर्छु त्यो नष्ट भएर जानेछ। तर म अरूको लागि केही गर्छु भनेदेखि त्यो बाँच्नेछ, त्यसले इनाम पाउनेछ। तर मेरो लागि मात्रै, मेरो इच्छापूर्तिको लागि मात्रै, मेरो घमण्डको लागि मात्रै, मेरो नामको लागि मात्रै म केही गर्छु भनेदेखि त्यो नष्ट भएर जानेछ। त्यसै कारण सेवकाईमा आउँदा मण्डली निर्माण गर्दाखेरि पहिलो कुरो परमेश्वरको महिमाको लागि, दोस्रो मानिसको लागि। तपाईँको हृदयमा मानिसप्रति बोझ हुनुपर्छ। तपाईँको छेउमा बसेको मानिसप्रति तपाईँको बोझ हुनुपर्छ। यो भाइ, यो दाइ, यो बहिनी, यो दिदी, यो आमा, यो बज्यूलाई परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वर मेरो कारण कसैको जीवनमा आशिष ल्याउनुहोस्। प्रभु मलाई प्रयोग गर्नुहोस्, प्रभु मलाई चलाउनुहोस्, म तपाईँको मण्डली निर्माण गर्नको लागि प्रयोग हुन चाहन्छु। कोरिन्थीमा चाहिँ आफ्नो लागि आउने मानिसहरू थिए। तपाईँले 11 अध्याय पढ्नुहोस् पहिलो कोरिन्थी। प्रभु भोजमा समेत पनि यस्ता दुष्ट विश्वासीहरू थिए त्यहाँ। प्रभु भोजको टेबलमा जाँदाखेरि पनि पहिला आफू बेसरी खाइदिने अनि पछाडि आएको मान्छेलाई पुगोस् नपुगोस् मतलब छैन, स्वार्थको लागि। अनि आफूलाई मन परेको पास्टरलाई मात्रै त्यहाँ स्वागत गर्ने, आफूलाई मनपर्ने अगुवालाई मात्रै त्यहाँ बोलाउने, आफूलाई मन नपरेलाई नबोलाउने, स्वार्थको कारण त्यो मण्डलीमा बडो ठुलो शैतानिक काम पनि भइरहेको थियो। पावलले यो पत्र लेखेको करिब करिब 30-35 वर्षपछि अर्का एकजना प्रभुका दासले कोरिन्थीको मण्डलीलाई बडो नराम्रो पत्र लेख्नु भएको छ, बडो दुःख लाग्दो पत्र, श्रापै दिएर लेख्नु भएको छ। तिमीहरू साह्रै नष्ट हुने विश्वासीहरू हो, तिमीहरू स्वर्गबाटै पतन भइसकेका छौ भनेर एउटा क्लेमेन्ट अफ रोम, रोमको क्लेमेन्टले पावलले लेखेको 30-35 वर्षपछि अर्को एउटा पत्र लेखेको छ। किनभने स्वार्थमा प्रेरित भएर हामी अगाडि जान्छौँ भनेदेखि नष्ट, त्यो केही टिक्ने छैन। यहाँ हुन्जेलसम्म सायद तपाईँले धेरै मेहनत गरेर घर बनाउनुहुन्छ होला, महल ठडाउनुहुन्छ होला, अथवा धेरै नाम कमाउनुहुन्छ होला, ठुलो व्यक्ति बन्नुहुन्छ होला, तर त्यो सबै नष्ट भएर जानेछ। त्यसै कारण प्रभुले भन्नुभयो, यस संसारमा तिमीहरूको धन सम्पत्ति नथुपार, किनभने यो संसारमा के हुनेछ? चोरले चोर्नेछ। तपाईँ आफैले अब भन्नुहोस्, तर स्वर्गमा आफ्नो सम्पत्ति थुपार। त मित्रहरू, मर्दाखेरि तपाईँले स्वर्गमा केही पनि लान सक्नुहुने छैन। अहिले चाहिँ पठाउन सक्नुहुन्छ। अहिले तपाईँ आफ्नो इनामको लागि त्यहाँ पठाउनु, अग्रिम त्यहाँ पठाउन सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ। यदि मण्डलीमा आउँदाखेरि तपाईँ प्रभु तपाईँको महिमा गर्न चाहन्छु, आज प्रभु तपाईँलाई म भेट्न चाहन्छु, त्यसपछि आज म मण्डलीमा कुनै भाइ या बहिनीलाई उत्साह दिन चाहन्छु, कसैको निम्ति म प्रार्थना गर्न चाहन्छु, अथवा प्रभु यो हप्ताभरिमा मैले सुसमाचार सुनाएर कसै अरू तपाईँका दास दासीलाई पनि म मण्डलीमा लिएर आउन सकौँ। अर्काको निम्ति जब तपाईँ र म आफ्नो जीवन सुम्पन्छौँ भनेदेखि परमेश्वरले त्यो जीवन हामीलाई दिनुहुन्छ। जसले आफ्नो प्राण मेरो खातिर बचाउन खोज्छ त्यसले गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण दिन्छ त्यसले प्राप्त गर्नेछ।
तपाईँ र म आफ्नो लागि मात्रै चिन्ता गर्ने मानिस भयौँ भनेदेखि हामी चिन्तै चिन्तामा मर्नेछौँ, भविष्यको डरमा मर्नेछौँ, मानिसले के भन्लान् भनेर हामी मर्नेछौँ र यस्तो हुनेछ कि हामी कहिल्यै आरामसँग सास पनि फेर्न सक्ने छैनौँ। तर परमेश्वरमा आफ्नो जीवन सुम्पेर, प्रभु म त यहाँ एउटा तीर्थयात्री मात्रै हुँ, प्रभु यो त मेरो क्षणिक जीवन मात्रै हो, म यहाँ धेरै बस्यो भने 60, 70, 80, 90 धेरै बस्यो भनेदेखि 100, 110, 15 वर्ष बाँचौँला, त्यसपछि जानुपर्ने एउटा अन्तिम गन्तव्य स्थान छ। त्यहाँ जाँदाखेरि मैले कसरी यहाँ जीवन बिताएको थिएँ त्यो सबै आगोले जाँचिने छ र जाँचिँदाखेरि मैले जे जति आफ्नो लागि गरेको छु, जे जति स्वार्थप्रतिको लागि गरेको छ, जे जति शरीरका अभिलाषाहरू पुरा गर्नको लागि मैले गरेको थिएँ त्यो सबै आगोले जलेर नष्ट हुनेछ। तर जे जति मैले परमेश्वरको महिमाको लागि गरेको थिएँ, जे जति मैले मेरा आफ्ना विश्वासी मित्रहरू संसारमा मानिसको लागि गरेको थिएँ भनेदेखि त्यो बच्नेछ। त्यसै कारण हे परमेश्वर, मलाई यो संसारमा रहन्जेल तपाईँको मण्डली निर्माणमा सुन चाँदीले निर्माण गर्ने व्यक्ति बनाउनुहोस्, बहुमूल्य पत्थरले निर्माण गर्ने व्यक्ति बनाउनुहोस्, घाँस काठ र परालले होइन। हरेक मानिसलाई प्रभु इनाम दिन चाहन्छ। हरेक तपाईँ, मैले सुरुमै भने, तपाईँ म यहाँ जति पनि बसेको छौँ हरेकलाई प्रभुले केही न केही उद्देश्य लिएरै दिएरै यहाँ पठाउनु भएको छ। सायद कसैको लागि प्रार्थना मात्रै गर्न सक्नुहुन्छ कि, सायद कसैको घरमा गएर उत्साह दिन सक्नुहुन्छ कि। हामी अन्तसम्म रहने विश्वासी, रहने मण्डली बन्नु पर्यो। विश्वासी मित्रहरू, जग बसालिएको छ आशा मण्डलीको। गणेश भाइले र यहाँका सम्पूर्ण अगुवाहरूले त्यहाँनिर पानी हालिसक्नु भएको छ। अब निर्माण गर्नुपर्ने काम, यसलाई फलाउनु पर्ने काम, यो जमिन जोतिएको छ, बिउ छरिएको छ, अब उमार्ने र उम्रिने काम हरेक यहाँ बस्नुभएका तपाईँहरूको हो। अनि स्वर्गमा इनाम पाउँदाखेरि खालि जग बसाल्नेले मात्र होइन, पानी हाल्नेले मात्र होइन, तर प्रत्येक मानिसले जसले एउटा एउटा इँटा यहाँ थपेको छ। हामी एउटा जीवित मन्दिर हौँ, तपाईँ म जीवित पत्थरहरू हौँ। यहाँनिर भन्छ तिमीहरू परमेश्वरका मन्दिर हौ, तिमीहरू परमेश्वरका भवन हौ भनेको छ। प्रत्येक इँटाले इनाम पाउनेछ। आमेन। तपाईँको इनाम कस्तो हुनेछ मित्रहरू, कहिले विचार गर्नुभएको छ? हामी के को लागि बाँचिरहेका छौँ सोच्नुपर्छ हामीले। कहिलेकाहीँ के हुन्छ भने सानातिना कुरामा जब हामी ध्यान बढी समय लाउँछौँ नि, अनि यसले ठुल्ठुला कुराहरू हाम्रो जीवनबाट खोसेर लान्छ। तर हामीले ठुल्ठुला प्रश्नको बारेमा सोच्नुपर्छ, म किन यहाँ छु? मलाई प्रभुले किन यो संसारमा राख्नु भएको छ? म किन आशा मण्डलीमा आउन पुगेँ? मैले फलानुसँग किन विवाह गरेँ? म फलानुको परिवारमा किन जन्मिएँ? म फलानु घरमा किन कोठाको भाडा लिएर बसेको छु? मलाई काठमाडौँमै प्रभुले किन राख्नुभयो? आज हामीलाई गुवाहाटीमा प्रभुले किन लैजानुभयो? यी प्रश्न हामीले गर्नुपर्छ। हामी गर्छौँ र मेरो बुढी, प्रभु तपाईँले हामीलाई किन ल्याउनु भयो यहाँ? र जब जब मण्डलीमा यी बाटो बिराएकाहरू, हराएकाहरू, आशा नभएकाहरू आउँदछन्, अनि हाम्रो घरमा कहिले पनि खाली हुँदैन। मेरो बुढीले कहिले पनि एक्लै हामीले खान पाएको छैनौँ अहिलेसम्म। त्यहाँ कोही न कोही सुरु सुरुका दिनमा हाम्रो मित्र पार्क अथवा मैजुबागमा हुँदाखेरि पनि भाइ बहिनीहरू थुप्रै हुन्थे। त्यस्तै किसिमले आज पनि हाम्रो घरमा हामी कहिले एक्लै, कोही न कोही भाइ आइरहन्छ त्यहाँ, कहिले कोही दिउँसो, कोही साँझ, कोही बेलुका आएर कोही सुत्छन्, कोही जान्छन्। र एकजना भाइजाले काम छ, राम्रो काम छ, उसो म त प्रभुको सेवा गर्छु, काम छोड्छु भन्छ। ए बाबा, त्यस्तो राम्रो काम छ छोडिदियो त फेरि हामीले तिमीलाई सधैँभरि त पाल्न सक्दैनौँ, होइन म एक छाक भए पनि खान्छु भन्छ कहिलेकाहीँ। यी भाइहरूको जीवनमा त्यो आशा हाल्न पाउँदा, यिनीहरू चाहिँ प्रभुको लागि म सेवा गर्छु भनेर उभिँदाखेरि हाम्रो छाती यति ठुलो भएर चाहिँ प्रभु धन्यवाद, आज हामीलाई गुवाहाटीमा यस्तै मानिसको लागि ल्याउनु भएको रहेछ। आत्महत्या गर्न हिँडेकाहरू आज परमेश्वरमा फर्केका छन् र हामीलाई लाग्छ प्रभु तपाईँले हामीलाई यस्तै मान्छेको लागि ल्याउनु भएको रहेछ। श्रीमानले जाँड रक्सी खाएर परिवार तहस नहस भएको छ, जिउने आशा नै छैन।
परमेश्वर यस्तै मानिसको लागि तपाईँले हामीलाई यहाँ ल्याउनु भएको रहेछ। त्यतिखेर हामी त्यो स्वर्गीय इनामको पनि कल्पना गर्न सक्छौँ। त्यो हाम्रो निम्ति स्वर्गमा पठाइएको सम्पत्ति हुनेछ। तर भोजराज भट्ट गणेश तामाङले पनि जसरी हुन्छ यहाँनिर चाहिँ तहस के अरे ठकठाक गरेर चलाकी गरेर काठमाडौँमा चाहिँ अलिकति आफ्नो लागि 4-5 आना भए पनि जग्गा हुनु पर्यो, एउटा घर हुनु पर्यो भनेको भए हामीलाई आज छातीमा हात राखेर भन्न सक्दैनथ्यौँ कि हामीले परमेश्वरको राज्य निर्माण गर्दैछौँ भनेर। किनभने कसै न कसै तरिकाले हामीले सेवा गर्दाखेरि आफ्नै लागि गरेको भनेर हामी कसैको सामनेमा शिर ठाडो पार्न सक्दैनथ्यौँ। आज जब जब मैले केही कुराहरू राख्दाखेरि धेरै पास्टरहरूले यस्तो बोल्ने किन तपाईँले यसरी किन भन्नुहुन्छ भनेर उनीहरूको त्यो भित्रपट्टि चसक्क चसक्क हुँदो रहेछ। कहिलेकाहीँ मण्डली बनाउनु सट्टामा पास्टरले आफ्नो पहिलो घर बनाउँछन् भन्ने बित्तिकै सबैलाई पर्दो रहेछ, किनभने सबैले त्यस्तै गरेका छन्। आफ्नो लागि जति पनि हामी गर्छौँ त्यो जलेर खाक हुनेछ। अर्काको लागि गर्नुभएको एक कप के भन्छ एक ग्लास चिसो पानी पनि तपाईँले कसैलाई येशूको नाममा दिनुभएको छ भने त्यसको इनाम हुनेछ। यो मण्डलीमा एउटा यो कुर्सीहरू मिलाउने काम पनि तपाईँले गर्नुहुन्छ येशूको नाममा भनेदेखि परमेश्वरले तपाईँको इनाम साँच्नु भएको छ। यो मण्डलीमा एक जवान भाइ बहिनीहरूले यसरी आराधना स्तुति प्रशंसा जुनसुकै क्षेत्रमा तपाईँले परमेश्वरको लागि गर्नुहुन्छ, यो मण्डलीमा एकजना विश्वासीलाई पनि तपाईँले सुसमाचार सुनाउन ल्याउनु आज भने चाहिँ परमेश्वरले त्यो इनाम बिर्सनु हुने छैन। कसरी हामी निर्माण गर्दैछौँ? सुन चाँदी र बहुमूल्य पत्थरले अथवा घाँस काठ र परालले? आफ्नो लागि मात्रै, आफ्नो इच्छापूर्तिको लागि मात्रै, आफ्नो घमण्डको लागि मात्रै, आफ्नो नामको लागि मात्रै हामी गर्दैछौँ भनेदेखि त्यो काठ घाँस र पराल। तर परमेश्वरको लागि र अरू विश्वासीको लागि हामी गर्दैछौँ भनेदेखि त्यो सुन चाँदी र बहुमूल्य पत्थर, र त्यसको इनाम प्रभुले साँचेर राख्नु भएको छ अनन्तसम्मको लागि। र तपाईँले भन्न सक्नुहुन्छ म त पढेको लेखेको छैन, म उमेर पनि गइसक्यो, मेरो त हातमा केही पनि छैन, म के गर्न सक्छु? मित्रहरू, आमा, दिदीबहिनी, दाजुभाइ, जति पनि तपाईँमा त्यस्तो भावना छ भनेदेखि तपाईँ आफ्नो घरमा, आफ्नो कोठामा यो मण्डलीको लागि प्रार्थना गर्नुहोस्, पास्टरको लागि प्रार्थना गर्नुहोस्, अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्, विश्वासीको लागि प्रार्थना गर्नुहोस्। त्यसको इनाम प्रभुले तपाईँलाई दिनुहुनेछ। हरेक आँसुको लेखा प्रभुले राख्नुहुनेछ। तपाईँले टेकेका घुँडाहरूको लेखा प्रभुले राख्नुहुनेछ। तपाईँले जोडेका हातहरूको लेखा प्रभुले राख्नुहुनेछ। तपाईँको हृदयबाट निस्केका ती असल भावनाहरूको लेखा प्रभुले राख्नुहुनेछ। केही गर्न सक्नुहुन्न यो मण्डली निर्माणको लागि भनेदेखि तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि त्यो जस्तो बहुमूल्य पत्थर अर्को छैन। एउटा बहुमूल्य पत्थरले तपाईँ आफ्नो स्वर्गीय घर निर्माण गर्न चाहन्छ भनेदेखि आज प्रार्थना गर्नुहोस् हृदयबाटै, प्रभु यो मण्डलीलाई तपाईँले अझ यहाँ 200 कुर्सी मात्रै छन् भने अब 400 कुर्सी हुनु पर्यो यहाँनिर। हाम्रो नाम ठुलो गर्नुको लागि होइन, तर आज यहाँ 200 कुर्सीले स्वर्गमा प्रवेश गर्दैछ भनेदेखि त्यो 200 अरू थपिँदाखेरि अझ कति स्वर्गमा परमेश्वरको महिमा हुनेछ। त्यो 200 नत्र सदाकालको लागि स्वर्गबाट वञ्चित हुनेछ। यदि तपाईँले यहाँनिर 400 कुर्सीको लागि प्रार्थना गर्न सक्नुहुन्न, 400 मानिसको लागि अझ प्रार्थना गर्न सक्नुहुन्न, यहाँ 400 मानिस आएनन् भनेदेखि ती स्वर्गमा नभएर नरकमा जानेछन्, सदाकालको लागि नाश हुनेछन्, अनन्त जीवनबाट वञ्चित हुनेछन्। हाम्रो दर्शन, हाम्रो विश्वास हुनु। यदि म र मेरो श्रीमतीले काठमाडौँमै बसौँ, यहीँ रमाइलो छ भनेको भए आज गुवाहाटीमा ती 50-60 जना मानिसहरू आइरहेछन्, अधिकांशहरू अविश्वासी हुन्, तिनीहरू नरकमा जाने थिए। हामीलाई प्रभुले जिम्मा दिनुभएको छ, बोलावट दिनुभएको छ। कसैलाई कुनै प्रकारको ट्यालेन्ट के भन्छ, योग्यताहरू छन्, क्षमता छन्, त्यसलाई प्रयोग गर्नुहोस्। र यो मण्डलीमा अधिकांश मानिसहरू आउनुपर्छ भन्ने त्यो आत्मविश्वास र मनोभावना हुनु पर्यो। प्रभु हाम्रो मण्डलीबाट धेरै मानिसलाई मुक्ति दिनुहोस्। पैयुटारमा तपाईँले मण्डली भवन बनाउँदै हुनुहुन्छ, त्यहाँ पनि मानिसहरू अटाइ नअटाइ आउन सकुन्।
हाम्रो गुवाहाटीमा एउटा प्रार्थना हामी हरेक दिन अथवा हरेक आइतबार गर्छौँ, परमेश्वर आशा मण्डली मात्र होइन, गुवाहाटीमा भएका सारा मण्डलीहरू मानिसले टनाटन भरिन सकुन्। त्यहाँनिर पनि मण्डली साना, धेरै ठुलो मण्डली भनेको नै 150-200 होला त्यहाँ। त्यत्रो सहर छ, त्यहाँ मण्डलीले 10जना, 12जना, 15जना। अनि हामीले जब 7जना बप्तिस्मा लिएको खबर सुने, होइन हामीले 10 वर्षसम्म यहाँनिर सङ्गति सुरु गरेको, यसरी हामीले बप्तिस्मा दिन पाएको छैन, तपाईँले यो 2 वर्ष नपुग्दै कसरी गर्नुभयो? हाम्रो प्रार्थना प्रभु आशा मण्डली मात्र होइन तर सारा मण्डलीमा यो जागृतिको आत्मा दिनुहोस्। यो काठमाडौँ सहरमा लाखौँ मानिसहरू बसेका छन्, यिनीहरूले पनि स्वर्ग जानु छ र त्यो जिम्मा तपाईँ र मेरो हातमा प्रभुले दिनुभएको छ। यदि तपाईँले त्यसको बारेमा सोच्नु भएन भने कसले सोच्छ? हामीले त्यसलाई चाहिँ आफ्नो जीवनमा बडो गम्भीरतापूर्वक लिएनौँ भनेदेखि कसले सोच्ने? यदि कसैले तपाईँलाई सुसमाचार नसुनाइदिएको भए, यदि कसैले तपाईँको लागि प्रार्थना नगरिदिएको भए आज तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यस्तै किसिमले यो छर छिमेकमा, यो सहरमा, यो देशमा धेरैभन्दा धेरै मानिसहरूलाई हामीले प्रभुमा ल्याउनु परेको छ। र यदि त्यस किसिमले हामी जीवन बिताउँछौँ भनेदेखि स्वर्ग हाम्रो निम्ति बडो गजबको हुनेछ। प्रभुले यसरी भन्नुहुन्छ, आइज। जब हामी उहाँको सामने भन्छ, आओ तिमी सानो कुरामा विश्वासयोग्य थियौ, अब तिमी ठुलो जिम्मेवारी वहन गर्नेछौ। परमेश्वरले हामीलाई अनन्तसम्म त्यो इनामको योजना राख्नु भएको छ। हामीले कहिले पनि लजाउनु हुँदैन स्वर्गका इनामको बारेमा बयान गर्दाखेरि। छ त्यहाँ इनाम, जीवनको स्तर बेग्लै छ, अनन्त जीवनको योग्यता बेग्लै छ त्यहाँ। विश्वास योग्यताको आधारमा तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ सानातिना कुरामा। दोस्रो कुरा, तपाईँको जीवनमा पवित्र आत्माको फल फलेको छ कि छैन? पवित्र आत्माको फल त्यो जमिन हो जसबाट धेरै फल फलेको कारण परमेश्वरले त्यस अनुसार पनि इनाम दिनुहुनेछ। अनि अरूको निम्ति त गर्ने कुरा मैले भन्थेँ, त्यसपछि येशू ख्रीष्टको निम्ति तपाईँले कतिको दुःख भोग्नु भएको छ, सेवकाईको लागि कतिको दुःख भोग्नु भएको छ। सुरु सुरुका दिनमा जब हामीसँग खानेकुरा हुँदैन थियो, जब भाडा तिर्न सकिँदैन थियो, हामीलाई कहिले पनि त्यो दुःख दुःख लागेन। त्यो एउटा गर्वको कुरो थियो, प्रभु तपाईँको लागि हामी यस किसिमले गर्न सकिरहेछौँ। अहिले पनि जब गुवाहाटी मण्डली स्थापना गर्दाखेरि हामीलाई दुःख त छ, त्यहाँ रहर लाग्दो कुरो त छैन, तरै पनि त्यसमा गर्व छ कि प्रभु तपाईँको राज्यको लागि हामीले यो गर्न सक्ने भएका छौँ। त्यसकारण विश्वासी मित्रहरू, स्वर्गमा जाँदाखेरि हामीले धेरै कुराहरू लगेर प्रभुको सामनेमा देखाउन सकौँ। आमेन। आशा मण्डलीमा रहँदाखेरि परमेश्वर येशू प्रभु, मैले त्यो मण्डलीमा यो सुन, यो चाँदी, यो बहुमूल्य पत्थरबाट यस्तै यस्तै मात्रै गर्न सके भन्दाखेरि प्रभुले त्यतिखेर स्याबास, तिमी सानो कुरामा विश्वासयोग्य थियौ, अब तिमीलाई धेरै कुरा दिनेछ। जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसबाट भएको पनि खोसिनेछ। यो त्यही सन्दर्भमा भनिएका उपमाहरू हुन्। तपाईँ र म कसरी जीवन बिताउँदैछौँ, मण्डली निर्माणमा हामी कस्तो भूमिका खेल्दैछौँ, किनभनेदेखि मण्डली नै परमेश्वरको राज्य हो। हामी परमेश्वरका राज्यका नागरिक हौँ। मण्डली परमेश्वरको राज्य हो। यो राज्यमा तपाईँले कुन प्रकारको भूमिका निर्वाह गर्दै हुनुहुन्छ त्यो राजाले त्यसको मूल्याङ्कन गर्नेछ। तपाईँ के गर्न सक्नुहुन्छ? आफ्नो भेटी दशांशबाट मण्डलीमा योगदान पुर्याउँदै हुनुहुन्छ कि प्रार्थनाद्वारा योगदान पुर्याउँदै हुनुहुन्छ कि सुसमाचार सुनाएर योगदान पुर्याउँदै हुनुहुन्छ कि भौतिक काममा हात हालेर सुविधा पुर्याउँदै योगदान पुर्याउँदै हुनुहुन्छ कि कसरी हुन्छ? हाम्रो दिमागमा, हाम्रो सम्पूर्ण विश्वासीको मगजमा यो हुनुपर्छ।